काठमाडौँको गोकर्णेश्वरका 60 वर्षीय डिलबहादुर कार्कीले 2064 सालमा बागमती नदी किनारमा जग्गा किनेर यो घर बनाउनुभयो। नदी किनारबाट 20 मिटर छाडेर उहाँले घर बनाउँदा करिब 2 करोड खर्च भयो। घर बनाउन सिन्धुपाल्चोकको पुर्ख्यौली जेथो बेचेर पनि नपुगेपछि उहाँको 40 लाख रुपैयाँ बैङ्कमा ऋण छ। कार्कीलाई तत्काल ऋण तिर्न वा अर्को धितो राख्न बैङ्कले ताकेता गरिरहेको छ।
यतिखेर जाने हामीले जाने ठाउँ छैन, खाने ठाउँ छैन। हामीलाई यो ठाउँ बागमतीको जाने कोरिडोरभित्रबाट, कोरिडोरबाट 40 मिटर छोडेर 20 मिटर फेरि छोडेर हामीले जाने घर बनाएर बस्दाखेरि अहिले जाने यो नजायज खबर आउँदाखेरि हामी आचित छौँ।
बागमती किनारबाट 20 मिटर जग्गा छाडेर घर बनाएका र किनेका उहाँहरूको पनि पीडा उस्तै छ।
65 सालको जुन निर्णयमै हामीले यो बाटोको लागि जग्गा दिइसकेको हो। हेर्नु, 20 मिटरभित्र हाम्रो जग्गा परिसकेको हो। अब त्यहाँबाट पनि उता पर्दा त हामी त एक फिट पनि मेरो 9 आना जग्गा छ, एक फिट पनि रहँदैन।
मेरो बालबच्चाहरू विदेश जान्छु भन्ने गर्दाखेरि अहिले लौ त यसो गरेर कागजपत्र जुटाउँ भन्दाखेरि ब्याङ्कमा लोन लिन पर्यो भन्दा ब्याङ्कले सहित लोन दिन मानिरहेको छैन। अनि अब अहिले ब्याङ्कलाई गएर भन्यो भने तिमीहरूको अहिले यो 40 मिटरको कारणले गर्दा 40 मिटरमा यस्तो यस्तो छ, यो मापदण्ड विपरीत हुने भएको तिमीहरूलाई चाहिँ हामीले लोन दिन मिल्दैन, सरकारको के अदालतको निर्णयले यस्तो फैसला गरेको छ भन्ने कुराहरू आइरहेछ अहिले।
यो बागमती नदी, बागमती नदीलाई वर्षभरि सहज रूपमा हिउँदमा र बर्खामा बहनको लागि 40 मिटर क्षेत्र छोडिएको छ र 40 मिटर क्षेत्रमा बागमती बगेको छ। देखिएको डिलसम्म र वारीपट्टि पनि गरी जम्मा 40 मिटर छ र 40 मिटरदेखि पारी जुन देखिएको छ अगाडि घर, त्यो घरसम्म भने थप 20 मिटर छोडिएको छ। त्यो 20 मिटर भने मन्त्री परिषदको 2065 को निर्णयपछि छाडिएर त्यसपछि घर बनेका हुन्। तर पछिल्लो सर्वोच्च अदालतको परमादेशपछि थप 20 मिटर छोड्नुपर्ने भएको छ। यसले नागरिकहरू सशङ्कित भएका छन् र आन्दोलनको तयारी गरेका छन्। बागमती करिडोरको 51 किलोमिटर अन्तर्गत दायाँ बायाँ मात्रै 50,000 भन्दा बढी घर 40 मिटरभित्र पर्ने देखिएको छ। त्यसबाहेक विष्णुमती नदी र मनोहरामा पनि हजारौं घर 40 मिटरभित्र पर्छन्। सर्वोच्च अदालतले गत पुस 3 मा परमादेश जारी गर्दै बागमती, विष्णुमती र मनोहरा किनारमा थप 20 मिटरसहित नदी किनारका 40 मिटर क्षेत्रसम्म संरचना बनाउन नपाइने भनेको छ। त्यस्तै यसअघि 2065 को मन्त्री परिषद बैठकले नक्खु खोलामा 12 मिटर, बल्खु, कर्मनासा, कोइकु, साङ्ले र महादेव खोलामा 10 मिटर, धोबी खोला आयोजना भएको स्थानमा आयोजना अनुसारको दूरी र अन्यमा 9 मिटर, करखुसी खोलामा 6 मिटर दूरी कायम गरी निर्माण गर्न मिल्ने मापदण्ड निश्चित गरेको थियो। सर्वोच्चको परमादेशले ती खोलामा पनि थप 20 मिटर छाड्नु पर्नेछ। त्यति मात्रै नभएर टुकुचा, राजकुलो र खोल्साहरूमा पनि थप 20 सहित 24 मिटर छाड्नुपर्छ।
हामी सारालाई विस्थापित गर्ने निर्णय चाहिँ खारेज हुनुपर्छ।
सर्वोच्च अदालतको परमादेशले काठमाडौँ उपत्यका नदी आसपासमा बस्नेहरूमा हलचल ल्याइदिएको छ। अझ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले परमादेश कार्यान्वयन गर्नुको विकल्प छैन भन्दै साउन 16 गते सामाजिक सञ्जालमा गरेको पोस्ट र 30 गते सूचना प्रकाशित गरेपछि यो विषय थप पेचिलो बनेको छ। प्रमुख शाहले प्रकाशित गरेको यो सूचनाले महानगरपालिकाको कार्यपालिका बैठकमै उपप्रमुख सुनिता डङ्गोल लगायतले विरोध जनाएका थिए।
बरु पुनरावलोकनमा पनि हामी पो जानुपर्ने हो कि भन्ने विषयमा पनि सायद हामीले छलफल गर्नु पर्थ्यो होला सूचना दिनुभन्दा अगाडि नै जस्तो मलाई लाग्छ। र त्यो कारणले गर्दाखेरि यस्ता सेन्सिटिभ इस्युहरूमा इस्यु आइसकेपछि, जनताहरू सडकमा आइसकेपछि त्यसलाई डिफेन्स गर्ने हिसाबले होइन, तर सुरुमा नै हामीले सूचना प्रकाशन गर्दाखेरि पनि छलफल गर्ने त्यो अभ्यास हामीले थालनी गर्नुपर्छ।
जनताको जनधन यत्तिकै सरकारले चाह्यो भनेर एउटा चाहिँ न्यायाधीशको चाहिँ निर्णयमा चाहिँ हाम्रो चाहिँ सम्पत्ति यत्तिकै दिनेवाला छैन।
यही विषयमा एमाले काङ्ग्रेस सहितको सर्वदलीय टोलीले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र विपक्षी दलका नेता पुष्पकमल दाहाललाई भेट गरेर फैसलाले पारेको असरबारे जानकारी गराएका छन्। जवाफमा उनीहरूले फैसला विरुद्ध सरकार भ्याकेटमा जानुपर्ने सुझाव दिएका छन्।
तिनटै सरकार मिलेर यो निर्णय सच्याउनुपर्छ, यसो कानुन प्रक्रियामै जानुपर्छ। मुआब्जा नदिइकन एक इन्ची जग्गा पनि कसैको लिन पाइँदैन भनेर अदालतले नै मान्यता स्थापित गरेको छ।
अदालतले नै फेरि त्यो मान्यतालाई उल्लङ्घन भयो कि भन्ने किसिमको हाम्रो बुझाइ हो, त्यसकारण त्यो करेक्सन हुनुपर्छ।
काठमाडौँ बचाउनको लागि हो यो, हामी बच्नको लागि हो यो फैसला। त्यस कारणले पुनरावलोकन गर्ने, त्यसमा भ्याकेट गर्ने, अर्को रिट निवेदन जाने केही पनि हुँदैन। निवेदकको मान्य फैसला गर्ने मान्य न्यायाधीशहरूको भावनालाई हेरेर चाहिँ के भनेदेखि यो समस्यालाई समाधान गरेर यो काठमाडौँलाई दिगो एउटा सहर, एउटा पर्यावरणीय स्वच्छ सहरको रूपमा चाहिँ निर्माण गर्नको लागि यो फैसलाले जुन मार्गनिर्देशन दिएको छ त्यतातर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा विवाद भएपछि सरकारले भ्याकेटमा जाने वा त्यसविरुद्ध अर्को मुद्दा दर्ता गर्ने बारे तयारी गरिरहेको छ। यो सँगै सरकारले परमादेश कार्यान्वयन गर्दा हुने क्षति अध्ययन गर्न कार्यदल पनि गठन गरेको छ। भदौ 16 गते गठित कार्यदललाई आगामी मङ्गलबारसम्म प्रतिवेदन बुझाउन भनिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सर्वोच्च अदालतको परमादेश जसरी भए पनि कार्यान्वयन गर्ने अडान र बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गरेको ऋण उठाउन ताकेता गर्नुले नदी किनारमा बसोबास गर्ने नागरिकहरू थप सशङ्कित बनेका छन्। त्यसो त सरकारले यस विरुद्ध भ्याकेटमा जाने वा अन्य के उपाय अपनाउन सकिन्छ भनेर छलफल गरिरहेको छ, तर यसको छिटो निष्कर्षमा नपुग्ने हो भने थप चुनौती थपिने निश्चित देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।